सम्पूर्णमा नमस्कार। म धर्मेन्द्र शाह, गनपोखरा स्वास्थ्य चौकीबाट। आज म DHIS2मा टप 10 डिजिज अथवा टप 10 मोर्बिडिटिज कसरी निकाल्ने हो त्यो सिकाउन गइरहेको छु। त्यसको लागि क्रोम युज गरेँ मैले। हामीसँग यहाँ सर्टकटहरू छ DHIS2को, DHIS2 ETB HMSको सर्टकट छ। DHIS2बाट मैले यहाँबाट लगइन गरेँ सर्च नगरिकन। त्यसै गरी मैले आफ्नो हेल्पसको आइडी लगइन गरेँ। आइडी लगइन भइसकेपछि हामीसँग एउटा ड्यासबोर्ड खुल्छ। यो ड्यासबोर्डमा खास हामीले यो 9 डटमा क्लिक गर्नुपर्ने हुन्छ यहाँ। त्यसपछि डाटा भिजुअलाइजर भनेर एउटा आइकन देख्नुभएको छ यहाँ, डाटा भिजुअलाइजर। पहिला पहिला पिभट टेबल भनेर आउँथ्यो, अहिले चेन्ज भएर डाटा भिजुअलाइजर आएको छ। यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ क्लिक गरिसकेपछि एउटा फर्मेट आएको छ यहाँ। अब यहाँ डाटा सिलेक्सन गर्ने, पिरियड सिलेक्सन गर्ने, त्यसपछि अर्गनाइजेसन युनिट सिलेक्सन गर्ने। अब डाटा सिलेक्सन गर्दाखेरि हामीले डाटामा जानु पर्यो। त्यसपछि यहाँ तल जुन डाटा टाइपमा अल टाइप छ नि, त्यहाँ क्लिक गरेर हामीले डाटा एलिमेन्ट सिलेक्ट गर्नुपर्ने हुन्छ। डाटा एलिमेन्ट सिलेक्ट गरिसकेपछि त्यसपछि यहाँ डाटा एलिमेन्ट ग्रुपमा अल टाइपमा क्लिक, अल टाइपको यहाँ जुन अल ग्रुप छ यहाँ क्लिक गरेर हामीले ओपिडी सिलेक्ट गर्नुपर्ने हुन्छ। तल स्क्रोल गर्दै गयो भने 18 नम्बरमा यहाँ ओपिडी देख्न सक्नुहुन्छ। ओपिडी सिलेक्ट गर्ने हो। अब ओपिडी सिलेक्ट भइसकेपछि एकैछिन खोल्न टाइम लागिरहेछ। कति स्लो हो, खुलिसक्यो। ओपिडी सिलेक्ट भइसकेपछि यहाँ तपाईँले ओपिडी मोर्बिडिटिजहरूको सब क्लासिफिकेसनहरू हेर्न सक्नुहुन्छ। अब यसको लागि हामीले के गरौँ, यो जुन सिङ्गल एरो भएपछि त एकपटकमा एउटा मात्र उता गर्न पायो। डबल एरो क्लिक गर्दै जानुपर्छ। डबल एरो क्लिक गर्दै जति पनि यो साइडको जति पनि यहाँ इलिमेन्टहरू छ, डाटा इलिमेन्टहरूलाई सबलाई यहाँ यो साइडतिर ल्याउनु पर्ने हुन्छ। त्यसको लागि यो डबल एरोमा क्लिक गरिराख्नु पर्ने हुन्छ। अझ छ यहाँ एउटा पनि नछुट्ने गरी क्लिक गर्नुपर्छ है। कम्प्लिटली हामीले उता साइडको अब यहाँ सबै आइसकेको छ। त्यसपछि यसलाई हाइड गर्ने, त्यसपछि यहाँ पिरियडमा जाने। पिरियडमा गइसकेपछि यो सिलेक्टेड पिरियडमा अलरेडी this financial year छ, यसलाई हामीले डिसिलेक्ट गरेर उतातिर पठाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ रिलेटिभ पिरियड छ र अर्को फिक्स पिरियड छ। अब फिक्स पिरियडमा गएर हामीले फाइनेन्सियल यहाँ मन्थ फिक्स पिरियडमा गएर यहाँ अब financial April, financial year start April select गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले कुन आर्थिक वर्षको टप 10 मोर्बिडिटिज निकाल्न लागेको हो त्यो आर्थिक वर्ष सिलेक्ट गर्नुपर्छ। जस्तै मैले 81-82को निकाल्न लागेको छु, त्यो सिलेक्ट गर्ने हो। त्यसपछि फेरि हाइड गर्ने यसलाई। अब लास्ट भनेको हामीले यो अर्गनाइजेसन युनिट सिलेक्ट गर्नुपर्ने हुन्छ। अब अर्गनाइजेसन युनिट सिलेक्ट गर्दाखेरि हामीले अब मैले आफ्नै हेल्पसको आइडी लगइन गरेर आफ्नै हेल्पसको निकाल्न लागेको छु, गनपोखरा स्वास्थ्य चौकीकै। मैले गनपोखरा स्वास्थ्य चौकी सिलेक्ट गरेर हाइड गरेँ है। अब त्यसपछि यो लेआउट मिलाउनु पर्ने कुरा हुन्छ। लेआउट मिलाउँदाखेरि अब मैले डाटालाई रोमा राखेँ र पिरियडलाई माथि राखेर यहाँ यो अपडेट गर्नुपर्ने हुन्छ। ल अपडेट भएर यस डाटाहरू आइसकेको छ। तर अब यहाँ टप 10 अब अहिले नि हेर्नु तपाईँले हेर्न सक्नुहुन्न। त्यसको लागि तपाईँले यहाँ एउटा एरो जस्तो यहाँ साइन हेर्न सक्नुहुन्छ। यो एरोमा क्लिक गरिसकेपछि एसेन्डिङ र डिसेन्डिङ अर्डर आउँछ है। फर्स्ट क्लिकमा एसेन्डिङ अर्डरमा आयो। अब सेकेन्ड फेरि त्यहाँ डबल क्लिक गऱ्यो भने डिसेन्डिङ अर्डरमा आउँछ है। अब डिसेन्डिङ अर्डरमा आउँदाखेरि हाम्रो टप 10 मोर्बिडिटिज यहाँबाट हामीले हेर्न पाउँछौँ है। यहाँबाट तपाईँहरूले अब टप 10 मोर्बिडिटिज ठ्याक्क अब ऱ्याङ्क अनुसार अब फर्स्टमा हाम्रो के भयो, जेनरल एक्जामिनेसन, यो खास मोर्बिडिटी अनुसार परेन। त्यसपछि ओपिडी भिजिट आयो, यो नि परेन। फर्स्ट हाम्रो के भयो, राइनाइटिस भयो, त्यसपछि ग्यास्ट्राइटिस भयो, त्यसपछि टन्सिलाइटिस भयो, त्यसपछि कट इन्जरी भयो, मस्कुलर स्केलेटल पेन भयो, हेडेक भयो, त्यसै गरी हाइपरटेन्सन भयो, एजी भयो, I disease भयो, त्यसपछि यहाँ फिभरहरू भयो। अब टप 10 मोर्बिडिटिज यहाँबाट हामीले हेर्न सक्छौँ है। Thank you for watching guys.